जनकपुर धाम वार्ड नम्बर 11बाट सम्बोधन नगरी एकैचोटि विषयमा जान चाहन्छु। प्रफुल्ल राज घिमिरे, जनकपुर धाम वार्ड नम्बर 11। प्रफुल्ल गुठी संस्थान ऐन, मालपोत ऐन वा नेपाल सरकारले जति पनि ऐन बनाएका हुन् वा जिल्ला प्रशासन कार्यालयलाई संरक्षण गर्ने दायित्व दिएका हुन्, चाहे नगरपालिकाले त्यसको दायित्व निर्वाह गर्ने कुरा हुन् भन्दा जनकपुरको गुठीको सन्दर्भ र जनकपुरको गुठीको जग्गाको सन्दर्भमा हेर्दाखेरि सबैभन्दा ठुलो दोषी भूमि सुधार कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, नगरपालिका कार्यालय र साथसाथै यतिले नभ्याएपछि यतिकैमा जनकपुरका गुठीका अधिकांश जग्गा जमिनहरू रैतान नम्बरी भएका छन्, लाल पूर्जा बनेका छन्। लाल पूर्जा नहुने जग्गाहरू पनि लाल पूर्जा निकालिएका छन् र साथै अन्तमा न्यायपालिकाले समेत रैतान नम्बरीको लागि फैसला गरेको कारणबाट जनकपुर धाममा रहेका फुलबारी, वन बगैँचाहरू, पोखरी, पोखरीका डिलहरू, नदी नालाहरू वा जनकपुरमा रहेका अधिकांश इनारहरू आज हेर्ने हो भने नापी कार्यालयको रेकर्ड यदि 26 सालको रेकर्ड उल्टाउँ, 43 साल 44 सालको सर्वे नापीको नापी शाखाको रेकर्ड उल्टाउँ, त्यसको नक्सा हेरौँ भन्दाखेरि सबैभन्दा जनकपुरलाई तहस नहस पार्ने दायित्व यदि कुनै कार्यालयको छ भने यो 5वटा कार्यालयले निर्वाह गरेको छ। मन्दिरको नाममा लाल पूर्जा छ, दाता दानवीरहरूले मन्दिरको भोग राग होस् भनेर मन्दिर निर्माण गरेका छन्, मन्दिरको नाममा लाल पूर्जा बनाइदिएका छन्। त्यो भगवानको नाममा रहेको लाल पूर्जा भएका जग्गाहरू समेत व्यक्तिको नाममा रूपान्तरण रैतान नम्बरी गरिएको छ। कसरी भयो त? के कारणबाट भयो? के कानुन हिजो थिएनन्? गुठीको ऐनमा थियो फुलबारी, वन बगैँचा, पोखरी, पोखरीको डिल, पाटी पौवा, वन नाला, मसानघाट, सार्वजनिक ऐलान प्रति जग्गा यदि रैतान नम्बरी भएको छ भने स्वतः बदर हुन्छ भने के गुठी ऐनमा छैन? के मालपोत ऐनमा छैन? त्यो मालपोत कार्यालयले त्यही इनारलाई तपाईको छुट जग्गा भनेर रैतान नम्बरीको लाल पूर्जा कुन आधारबाट दियो? नापीले त्यो कित्ता काट कसरी गरिदियो? भूमि सुधारले भगवानमा रहेको नाममा रहेको लाल पूर्जालाई मोही कसरी कायम गरिदियो? मोही के भगवानले आएर उसलाई दिया हो? मन्दिर सञ्चालन गर्नको लागि, व्यवस्थापन गर्नको लागि बटैयामा दियो होला वा उसलाई त्यसको मनखपको रूपमा त्यसलाई त्यहाँ लिएर भगवानको भोग राख। आज धेरै मठ मन्दिरहरूमा तपाईँको भगवानलाई लगाउने भोग राग गर्ने तपाईँको मतलब चाहिँ आम्दानी छैन, सबै जमिनहरू समाप्त भएर गएका छन्। पूजा पाठहरू, भोग रागहरू, चाडपर्वहरू धेरै मठ मन्दिरहरूमा त तपाईँको मतलब चाहिँ भइरहेको छैन। एउटा उदाहरण म दिन चाहन्छु, मेरो वार्ड नम्बर 11मा श्री श्री 108 मनकामना सिद्ध हनुमान मन्दिर छ। भगवानको नाममा लाल पूर्जा गरिदेऊ भन्दाखेरि आज 6 वर्षदेखि मालपोत कार्यालयमा धाउँदाखेरि पनि तपाईँको मालपोत कार्यालयले लाल पूर्जा आजसम्म बनाउन सकेको छैन। तपाईँको भूमि सुधारमा भगवानको नाममा लाल पूर्जा छ, भूमि सुधारको हाकिमलाई बारम्बार भन्यौँ भगवानको नाममा भएको जग्गालाई तिमी मोही कायम नगर, ब्ल्याक लिस्टमा राखेको थियो। 20 वर्ष 25 वर्षदेखि जो जग्गा भगवानको नाममा ब्ल्याक लिस्टमा त्यहाँनिर राखिएको जग्गा भूमि सुधारको हाकिमहरू परिवर्तन हुनासाथ तपाईँको अधिकांश मनकामना सिद्ध हनुमान मन्दिरको मोही कायम गरिदिएछ। त्यो मोहीको नाममा तपाईँको रैतान नम्बरी गराइरहेका छन्। भन्दाखेरि ऐन कानुन हामीसँग मात्रै भएर हुँदैन, जो सम्बन्धित निकायमा हाकिमहरू छन् वा जो आउँछन्, जो बस्छन्, उसले त्यो ऐन कानुनलाई इमान्दारितापूर्वक वहन गरिदिनु पर्यो, त्यसलाई कार्यान्वयन गरिदिनु पर्यो। आज जनकपुरमा भएका साधु गाछी, लक्ष्मण बाग, सीता फुलबारी, जानकी फुलबारी, पर्वतिया गाछी, रामबाग लगायत अधिकांश तपाईँको प्राचीन कालदेखि पौराणिक कालदेखि रहेको फुलबारीहरू आज एउटा नामो निशान छैन। जनक सरोवर जो कि नापी कार्यालयको तपाईँको फिल्ड बुटमा उल्टाएर हेर्ने हो भने 43 सालभन्दा पहिलेको नाममा जनक सरोवर देखिन्छ, 43 सालपछि पोखरी देखिन्छ, पोखरीपछि त्यो तपाईँको डबरामा परिणत हुँदै नापी मालपोत अदालतद्वारा त्यो अहिले रैतान नम्बरीमा परिणत भएको छ। कसले हेर्ने हो? दायित्व त सम्पूर्ण नागरिकको हो, सञ्चारकर्मीहरूको हो, तर सम्बन्धित निकायमा बसेका पदाधिकारीहरूले जब ऐन कानुन हुँदा हुँदै इमान्दारिता भइदिएन भने यसको उपाय के? यसको उपाय कसले खोजी गर्ने? हामीसँग ऐन नभएका होइनन्, कानुन नभएका होइनन्, कार्यान्वयन पक्ष फितलो छ। अर्को उदाहरण एउटा दिन चाहन्छु, त्यही एउटा म एउटा साधारण एउटा मेरो आफ्नो हनुमान मन्दिरको उदाहरण दिएर म भन्न चाहन्छु। टोटल जनकपुरको मठ मन्दिरको त्यही अवस्था होला। मनकामना सिद्ध हनुमान मन्दिरको जग्गा जमिन अतिक्रमण भयो। हामीले जिल्ला प्रशासन कार्यालयमा गएर धायौँ। जिल्ला प्रशासन कार्यालयले भन्यो होइन यो स्थानीय सरकारको हो, यो तपाईँ जिल्ला विकासमा जानुहोस्, जिल्ला समन्वय समितिको हो। हामीले भन्यौँ, सिडिओ साहबलाई आग्रह गर्यौँ, होइन यसलाई तपाईँ प्रहरी कार्यालयमा तपाईँ निवेदन फरवार्ड गरेर त्यो अतिक्रमण जग्गा हटाइदिनुहोस्। उहाँले भन्नुभयो सर्वदलीय बैठक गराउनुपर्छ, बैठक गराएर तपाईँको मतलब चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ। ल लाल पूर्जा मनकामना सिद्ध हनुमान मन्दिरको भनेपछि उसले दाबी गरेपछि प्रशासनिक निकायले वा प्रशासनले वा प्रहरी कार्यालयले गुठी सम्बन्धी तपाईँको यदि फरवार्ड कागज फरवार्ड गरे पनि हेलचक्राइ गर्ने, वास्ता नगर्ने, त्यसलाई गुठीको सम्पत्तिलाई संरक्षण गर्नतिर जुन प्रशासनिक निकायले दायित्व चित्त भएर अगाडि बढ्नुपर्ने त्यो नगरिदिने, जसले गर्दाखेरि अगुवाहरू पनि शिथिल भएका छन्, जसले गर्दाखेरि जनकपुरका अधिकांश जग्गाहरू तहसनहस भएका छन्। एउटा उदाहरण दिन्छु खालि पोखरीको बारेमा। पोखरीको पहिले के थियो भन्दाखेरि पोखरीको ढिल 25 फिटसम्म रैतान नम्बरी नगर्ने, ढिल रैतान नम्बरी नगर्ने, यदि रैतान नम्बरी भएको छ भने पनि त्यो रैतान नम्बरी बदर गरी मालपोत कार्यालयले रैतान नम्बरी गर्ने भन्ने तपाईँको निर्णय भएर मालपोत कार्यालयमा चिठी दिएको थियो। नापी कार्यालयलाई त्यो चिठी थियो। नगरपालिकामा सर्वदलीय बैठकले निर्णय गरेको थियो। गुठी संस्थानले के गर्यो 53 सालमा भने 25 फिटको दायरालाई 53 सालको केन्द्रीय बोर्डद्वारा निर्णय गरेर 15 फिटमा झारिदियो 25 फिटलाई। नगरपालिकाले नक्सा पास गर्दाखेरि नक्सा 25 फिटको डिलको पास गर्ने, तर बनाउनमा नगरपालिकाले हेलचक्राइ गर्ने, केयर नगर्ने भने पोखरीको डिलमा अधिकांश घरहरू तपाईँको 15 फिट पनि नभएर तपाईँको जनकपुरको घरहरू बनेका छन्। नगरपालिकाले अब गुठीले रैतान नम्बर 15 फिट झारिदियो केन्द्रीय निर्णय अनुसार, जबकि 25 फिट थियो। भनेपछि यस्तो विरोधाभास कुराहरू जो छ समन्वय नहुने। अर्को कुरो के भइदियो, गुठीको जग्गामा जबरजस्ती गरेर मान्छेले चाहिँ घर बनाउने, बनाएपछि खानेपानीले खानेपानी सञ्चालन गरिदिने, गुठीले सिफारिस गरिदिने, नगरपालिकाले घर घर काटिदिने, खाने टेलिफोन लाइनले टेलिफोन लाइन दिने। एक त अतिक्रमण गरेर बसेको घर जग्गा छ, त्यसमा नेपाल सरकारका सम्बन्धित कार्यालयहरूले सम्पूर्ण सेवा सुविधा त्यो व्यक्तिलाई उपलब्ध गराइदिने। अनि अतिक्रमण कसरी रोक्छ? या त अतिक्रमण गैर कानुनी छ भने वा नेपाल सरकारका सम्पूर्ण निकायले त्यसलाई त रोक्नु पर्यो। नगरपालिका खानेपानी, विद्युत, दूरसञ्चारदेखि लिएर सम्पूर्णले त्यसलाई रोक्न सक्नु पर्यो। त्यतातिर हामीहरूको त्यो नजर छैन। होइन, आयोगहरू त यहाँ थुप्रै बने, तपाईँहरूलाई पनि बनाएछ यो सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग। तपाईँहरूको पनि प्रतिवेदन त्यतिकै थन्किने हो कि भन्ने मलाई शङ्का लाग्छ। किन भन्दाखेरि योभन्दा पहिले पनि धेरै आयोगहरू बने। बोक्ती आयोगले पनि जनकपुरको बारेमा एउटा एउटा पोखरी, एउटा एउटा जग्गा, एउटा एउटा फुलबारीको बारेमा प्रतिवेदन दियो। त्यसपछि शारदा पौडेलको आयोग गठन भयो। शारदा पौडेलको आयोगले पनि तपाईँको सम्पूर्ण जग्गा जमिन गुठीको सन्दर्भमा तपाईँको प्रतिवेदन दियो। तपाईँको त्यसपछि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको भोजराज घिमिरेको प्रतिवेदन आयो। तर आजसम्म कुनै प्रतिवेदनमा नेपाल सरकार वा सम्बन्धित निकाय कसैले पनि, वा मालपोत होस् या नापी होस् या जिल्ला प्रशासन कार्यालय होस्, तपाईँहरूले हामीहरूको अन्तर्क्रिया आवाज लिनुहोला, प्रतिवेदन पेश गर्नुहोला। भोलि कार्यान्वयन हुन्छ कि हुँदैन मलाई त्यो शङ्का लागेको छ। यदि यो कार्यान्वयन मात्रै बोक्ती र शारदा पौडेलको आयोग जस्तै मात्रै हो भने भन्नु मलाई केही पनि छैन। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ उठेका आवाजहरू र यहाँ भएका जे समस्याहरू छ जेनुन लिएर यहाँका 5वटा कार्यालय र न्यायाधीशहरूसँग अन्तर्क्रिया गर्नुहोस्। तपाईँको गुठी सम्बन्धी न्यायपालिकासँग, जिल्ला अदालतका न्यायाधीशहरूसँग, तपाईँको पूर्णावेदनको न्यायाधीशहरूसँग अन्तर्क्रिया गर्नुहोस्। गुठीको सन्दर्भमा यस सम्बन्धी उहाँहरूले मतलब चाहिँ कम्तीमा यी कुराहरूलाई लिइदिनु पर्यो र मनन गरिदिनु पर्यो। तपाईँहरूले बुझाएको प्रतिवेदन नेपाल सरकारले कार्यान्वयन गर्न आँट पुगाओस् भन्ने शुभकामना दिँदै म आफ्ना शब्दलाई यहाँ विश्राम दिन्छु। धन्यवाद, नमस्कार। ल।
धन्यवाद।
परिचय त
नमस्कार, हम मुरली मनोहर मिश्र, नागरिक समाज के प्रतिनिधि के हिसाब से
नेपाली है।
सर्वप्रथम अहिले भर्खर हाम्रो प्रफुल्लराज घिमिरेजीले केही महत्त्वपूर्ण कुराहरू राख्नु पर्यो, धन्यवाद छ उहाँलाई। तर खास गरिकन आजको यस कार्यक्रममा उहाँहरूलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने विगतमा जनकपुरको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पौराणिक र पर्यटकीय क्षेत्रलाई विकास निर्माण गर्ने क्रममा र अतिक्रमण हटाउनेमा तत्कालीन बृहत्तर जनकपुर विकास परिषदका हाम्रा
कार्यकारी निर्देशक
कार्यकारी निर्देशक हुनुहुन्थ्यो।
भोजराज घिमिरे।
उहाँले अतिक्रमण हटाउने प्रयास पनि गर्नुभएको थियो। तर यहाँ यो सभामा सबलाई थाहा होला कि त्यति बेला अतिक्रमण हटाउने क्रममा जानकी मन्दिरको जुन पोखरी थियो त्यहाँ हटाउँदा हटाउँदै कार्यक्रम रोकियो र त्यो फेरि सञ्चालन हुन सकेन र त्यो कार्यक्रम नै रोकिएको अवस्था थियो।
ए रामपर्छ।
र त्यति बेला अस्पष्ट रूपमा धारणा के आएको थियो भनेदेखि त्यो कार्यक्रम रोकाउनेमा हाम्रो नेपाली काङ्ग्रेसका तत्कालीन मन्त्री विमलेन्द्र निजीको ठुलै हात रहेको थियो। म कुरा सोध्न चाहन्छु, यहाँ अहिले भर्खर
साथीहरू अलिकति छेउमा ल्याएर खिच्नु होला प्लिज।
हाम्रो प्रफुल्लराज घिमिरेजीले बहुत महत्त्वपूर्ण कुराहरू राख्नुभयो, तर मेरो प्रश्न नागरिक समाजको उहाँलाई के छ भनेदेखि आजसम्म जनकपुरको धार्मिक सांस्कृतिक क्षेत्रहरू जति पनि अतिक्रमण भएका छन्, हाम्रो प्रफुल्लराज घिमिरेजी नेपाली काङ्ग्रेसबाट आबद्ध एउटा युवा नेता हुनुहुन्थ्यो। उहाँको पार्टीले आजसम्म अतिक्रमण रोकोस् भनेर आजसम्म कहाँ कहाँ उहाँले के के धरना कार्यक्रम, ज्ञापन पत्र कार्यक्रम लगायतका के के गर्नुभएको छ। इभन कि यहाँ हुँदाहुँदै तपाईँ यहाँको यदि हेऱ्यो भनेदेखि यहाँ जति पनि कार्यालयहरू छ, यो कार्यालयहरूमाथि त्यो दोषारोपण गरेर राजनीतिक दलहरूलाई चोखो रहने यहाँ अवस्था छैन। म पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि यो अहिले तपाईँको जानकी मन्दिरको महत्त्वपूर्ण फुलबारी जग्गा अतिक्रमण भएको छ, तर त्यो अतिक्रमण भएको आज एक महिना डेढ महिना प्रतिवेदन पनि आइसकेको अवस्था छ। प्रतिवेदनमा अस्पष्ट रूपमा उल्लेख पनि गरिएको छ कि जानकी मन्दिरको जग्गा अतिक्रमण गर्यो। अतिक्रमण नापी कार्यालयबाट आइसकेपछि हाम्रो यहाँ स्थानीय प्रमुख जिल्ला अधिकारीज्यूबाट नगरपालिकालाई सिफारिस पनि भइसकेको अवस्था छ कार्यार्थको लागि। तर त्यो यत्रो ठुलो सङ्घर्ष हुँदा हुँदा पनि नेपाली काङ्ग्रेसको कहीँ पनि कुनै किसिमको यो विज्ञप्ति कि कमसेकम जानकी मन्दिर अतिक्रमण मुक्त हुनुपर्छ र उहाँको यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेस उहाँको साथमा छौँ र उहाँको माग जायज छ भनेर आजसम्म हामीले एउटा विज्ञप्ति देखेको छैनौँ। उहाँको मात्र नै भनौँ, राजनीतिक दल यहाँ जनकपुरका जति पनि छन् धनुषा जिल्लामा खास गरी प्रदेश नम्बर 2 को कुनै पनि राजनीतिक दलहरूको यो कुराहरू आएन। अस्ति भर्खर पनि हामीले के देख्यौँ भनेदेखि हाम्रो जनकपुर उपमहानगरपालिका र खास गरेर धनुषा पत्रकार महासङ्घको बिचमा जुन एउटा द्वन्द्व भएको थियो, त्यो द्वन्द्व भएको अवस्थामा जुन तरिकाले यो अतिरञ्जित ढङ्गले ल्याइयो र खास गरिकन कारबाही हुनुपर्छ भन्ने नगरपालिका पक्षबाट पनि माग भइसक्यो, पत्रकार महासङ्घहरूबाट पनि माग भइसक्यो कि दोषीलाई छानबिन गरिकन कारबाही हुनुपर्छ। र जब दोषीलाई छानबिन गर्ने प्रक्रियामा कुनै व्यक्तिलाई नियन्त्रणमा लिएर त्यसलाई सोधपुछ गरिन्छ भने फेरि उहाँकै विरोधमा चाहिँ सडकमा आगो बल्ने काम पनि देखियो। एकातिर तपाईँ छानबिनको माग गर्नुहुन्छ, प्रशासनले छानबिन गर्दाखेरि त्यसमा दोषारोपण गरेर तत्कालै छोडिदिनु पर्ने भन्नुहुन्छ। त्यसबाहेक पनि जनकपुर उपमहानगरपालिकाभित्र परेका जति पनि यो बाभनकोटी बहत्तरी कुण्डको जुन यो सहर भनिएको छ त्यो सम्बन्धमा अतिक्रमण मुक्त हुनको लागि यहाँ खास गरिकन भोजराज घिमिरेजीको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर हामी विगत 5 वर्षदेखि यो कुरा उठाइरहेछौँ। र यो पाला हाम्रै अभिभावकको रूपमा र एउटा बहुत महत्त्वपूर्ण रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने एउटा सक्षम खास गरिकन जिल्ला प्रशासनको रूपमा हामीले यहाँ प्रमुख जिल्ला अधिकारीज्यूलाई पाएका छौँ र उहाँ मार्फत हामीले भोजराज घिमिरे प्रतिवेदन चाहिँ ठाउँमै पुर्याएर सर यसमा सहकार्य गरिदिनु पर्यो, अभिभावकको भूमिका निर्वाह गरिदिनु पर्यो भने उहाँले अहिलेसम्म भूमिका पनि निर्वाह गर्नु भएको छ। जुन नागरिक समाजको स्तरबाट हामी उहाँको कार्यलाई सराहना पनि गर्छौँ, जुन उहाँको कार्य अनुकरणीय छ, उदाहरणीय छ, सराहनीय छ र प्रशंसनीय छ। यो कार्यक्रममा धेरै कुरा राख्नुभन्दा पनि अन्तमा एउटा कुरा के राख्न चाहन्छु भनेदेखि भोजराज घिमिरे प्रतिवेदन जो हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामीले केन्द्र सरकारलाई, सङ्घ सरकारलाई र यहाँका स्थानीय निकायलाई अवगत गराएको छौँ, त्यो उहाँको भोजराज घिमिरे प्रतिवेदनलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनको लागि चाहिँ भूमिका निर्वाह हुनुपर्छ र तत्कालको लागि जनकपुरको जानकी मन्दिरको जुन फुलबारी अतिक्रमण भएको छ, नापी कार्यालयको लिखित प्रतिवेदन आइसकेको छ र प्रमुख जिल्ला अधिकारीज्यूले सरोकारवाला निकायलाई यसको प्रभावकारी कार्यान्वयनको लागि कार्यार्थ र बोधार्थको लागि जुन पत्राचार भइसकेको छ यसलाई चाहिँ अविलम्ब सुरुवात गरिकन र जनकपुर उपमहानगरपालिकालाई पुनः पनि एउटा धन्यवाद के गर्न चाहन्छु भने खास गरिकन तपाईँको मङ्सिर 20 गते जुन उहाँहरूले एउटा निर्णय गर्नुभएको छ कि जनकपुरको धार्मिक सांस्कृतिक पर्यटकीय महत्त्वलाई ध्यान दिँदै यहाँको परिक्रमा क्षेत्रभन्दा 200 मिटर माछा मासु मदिरा यिनीहरूलाई जुन र सुर्तीजन्य पदार्थलाई निषेध क्षेत्र घोषणा गर्नुभएको छ, र त्यो बहुत खुसीको कुरो हो कि त्यो कार्यक्रम हाम्रो तत्कालीन हाम्रो उपमेयर हाम्रो रिता झाजीको अध्यक्षतामा त्यो कार्यक्रम बसेको थियो र उहाँको अध्यक्षतामा यो निर्णय भएको छ। त्यो निर्णयको स्वागत गर्दै पुनः एकचोटि यो भोजराज घिमिरे प्रतिवेदनलाई आत्मसात गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्नुभन्दा पनि अहिले तत्काल जानकी मन्दिरको जुन अतिक्रमित जग्गा छ त्यो जग्गालाई चाहिँ उच्च प्राथमिकतामा राखेर तत्कालीन यसलाई चाहिँ अतिक्रमण मुक्त गर्दै एडिबी परियोजनाको चाहिँ जुन यो कार्यक्रम छ यो कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि लैजानको लागि यहाँ उपस्थित सम्पूर्ण सरोकारवाला निकाय, पदाधिकारी र पत्रकारज्यूहरूमाथि पुनः आग्रह गर्न चाहन्छु कि हाम्रो जानकी मन्दिरको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई प्रभावकारी कार्यान्वयन गराउनको लागि आफ्नो आफ्नो स्थानबाट एउटा सकारात्मक, रचनात्मक र प्रभावकारी भूमिका निर्वाह गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।